जय मसीह। म सुरज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। तपाईहरुको फोनको माध्यमबाट, तपाईको व्हाट्सएपको माध्यमहरूबाट, तपाईको मिडियाको माध्यमहरूबाट, तपाईको युट्युबको माध्यमहरूबाट हामी तपाईसम्म आइपुगेका छौँ। प्रिय मित्रहरू, हाम्रो जीवन प्रशंसामा सजिएर, प्रशंसामै रहेर येशू ख्रीष्टको महिमा गर्न पर्छ पवित्र आत्माको भरपुरीमा। आशा छ तपाईहरू सन्चै हुनुहुन्छ होला। आशा छ तपाईहरू राम्रै हुनुहुन्छ होला। तपाई जहाँ भए तापनि परमेश्वरले तपाईलाई धेरै आशिष दिनुभएको होस्। तपाई जहाँ भए तापनि परमेश्वरको सुरक्षा तपाईमा रहेको होस्। आउनुस्, हामी सधैँ जस्तै गरी आज पनि वचनतिर लाग्नेछौँ। तपाईलाई थाहा छ, तपाईले पनि सायद तपाईको नानीहरूले हेर्ने ती कुराहरूबाट तपाई केही कुरा सिक्नुहुन्छ होला। मैले मेरो नानी एस्तरलाई सिक्नुको लागि नेपाली बाल कथाहरू लगाइदिने गर्छु। उनी 2 वर्षको हुन लागिन्, पुग्न लागिन्, अनि उनी अहिलेसम्म पनि त्यति राम्रो बोल्न जान्दिनन्। अनि मैले उनलाई नेपाली बालकथाहरू लगाएर उनीसँग धेरै कुराहरू उनले छिटै सिकुन् भन्ने चाहन्छु र उनीसँग धेरै खेल्ने पनि गर्छु। तपाईलाई थाहा छ, यो बालकथामा एउटा यस्तो कथा आयो एक दिन, झुसिले किराको कथा। झुसिले किरा, यो झुसिले किरा एउटा पातमा अन्डा दिँदै गरेको हुन्छ अनि त्यहाँबाट ऊ अन्डाबाट बाहिर निस्किन्छ। अनि ऊ घस्रिँदै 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 हिँड्छ। उसले पत्ताहरू खान्छ अनि उसले सेबहरू, एप्पलकोहरू खान्छ। ऊ घस्रिँदै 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 एउटा डालीबाट अर्को डाली, अर्को डालीबाट अर्को डाली पुग्न थाल्छ। तर प्रियहरू, एउटा डालीबाट अर्को डालीमा पुग्न उसलाई धेरै समय लाग्छ। अनि एक दिन उसले अर्को डालीमा पुगेर रेशमको कवच बनाएर ऊ कवचभित्र बस्छ। अनि त्यो कवच जब खोलिन्छ, त्यो कवचबाट ऊ एउटा राम्रो पुतली बनेर निस्किन्छ। अब उसलाई अर्को डालीमा पुग्नको लागि कैयौँ समय पर्खिन पर्दैन। ऊ एकछिनमा अर्को डालीमा पुग्न सक्छ, किनभने उसका पंखहरू लागेका छन्। ऊ अब झुसिले रहेन, अब ऊ एउटा सुन्दर बटरफ्लाईमा परिणत भएको छ। मित्रहरू, तपाई र मेरो जीवनमा पनि धेरैचोटि यस्तै कुराहरू हुन्छन् होला। हामीले सहँदै गरेको जिन्दगी, हामी हिँड्दै गरेको जीवनमा धेरै यस्ता सङ्घर्षहरू छन्। हामी हिँड्दै जाँदा, हामी सङ्घर्ष गर्दै जाँदा हाम्रो जीवनमा धेरै उतार चढावहरू आउँछन्। तर परमेश्वरले एक दिन हामीलाई नयाँ जीवन दिनुहुनेछ। हामी यो संसारलाई छोडेर अर्को संसारमा परिणत हुनेछौँ। जसरी यो पुतलीले एउटा संसारलाई त्यागेर, एउटा जुनीलाई फेरेर अर्को जुनीमा परिणत भएको छ, त्यस्तै प्रियहरू, हामी पनि एक दिन अर्को जुनीमा प्रवेश गर्नेछौँ। त्यति बेला त्यहाँ आनन्द र आनन्द, त्यहाँ शान्ति शान्ति हुनेछ। हामी ख्रीष्टसँग बादलमा जानेछौँ।
यो भन्दै गर्दाखेरि मलाई प्रकाशित वाक्य 2:10 पद पढ्न मन लाग्छ। तिमीलाई दशौं दिनसम्म समस्या हुनेछ, तिमीलाई दशौं दिनसम्म समस्या हुनेछ, तर जीवनमा अन्तिम समयसम्म विश्वासी बनाएर र तैले जीवनको मुकुट पाउनेछस् भनेर त्यहाँ लेखिएको छ। तपाईसँग जस्तै परिस्थिति आए तापनि, तपाईको जीवनमा जस्तै कुरा आए तापनि तपाई विश्वासी बनाइरहनुहोस्। तपाई सङ्घर्ष गर्दै गर्दा तपाईले ख्रीष्टलाई सम्झिनुहोस्। तपाई सङ्घर्षबाट हिँड्दै जाँदा, तपाई दुःखबाट कष्टबाट भएर जाँदै गर्दा पनि तपाईले ख्रीष्टलाई पर्खिन पर्छ। अनि तपाईले एक दिन जीवनको मुकुट पाउनुहुनेछ। यो भन्दै गर्दा मलाई एउटा चाइनाको घटना याद आउँछ। एक दिन चाइनामा अन्डरग्राउन्ड चर्च र गभर्मेन्टको चर्च पाइन्छ। अहिले पनि बाहिर चर्च भत्काइसकेको छ चाइनामा, तर अन्डरग्राउन्ड चर्च यति धेरै बढेर गएको छ। वर्ल्डमा सबैभन्दा बेसी क्रिस्चियनहरू चाइनामा पाइन्छन्। तपाईलाई थाहा छ, यो हुनुभन्दा पहिला, यो विश्वासी बढेर जानुभन्दा पहिला 40 जना मिसनरीहरू थिए चाइनामा। उनीहरूले क्रिस्चियनको सेवकाई यीशु ख्रीष्टलाई पछ्याएको कारण, उनीहरूले क्रिस्चियन भएको कारण, उनीहरूले विश्वास गरेको कारण त्यहाँको गभर्मेन्टले उनीहरूलाई मार्ने हुकुम दियो। उनीहरूलाई बरफको सिल्लीमा हालेर मार्ने हुकुम दियो। अनि 40 जनालाई बरफमा राखियो। अनि बरफमा राखेपछि उनीहरूलाई यसरी सोधियो, यदि तिमीहरूले येशूलाई छोड्छौ भने तिमीहरूलाई यो बरफबाट निकालिनेछ र तिमीहरूलाई बाँच्न दिइनेछ। यदि तिमीहरूले येशूलाई छोड्दैनौ भने त तिमीहरू यो बरफमा जमेर मर्नेछौ भनेर उनीहरूलाई वार्निङ गरिराखेको हुन्छ। अनि उनीहरूलाई धेरै वेदनाहरू दियो, उनीहरूलाई यति यातनाहरू दियो कि उनीहरू सहनै नसक्ने थिए। तर एकजनाले भन्छ, म येशूलाई छोड्छु, म येशूलाई छोड्छु, मलाई यहाँबाट बाहिर निकाल्नुहोस्। अनि उसलाई त्यहाँबाट बाहिर निकालिन्छ अनि उसलाई त्यहाँबाट लगिन्छ, उसलाई छोडिदिन्छ। ती 39 जना त्यो बरफमा तड्के, यसो भने, येशू, हामी यो बरफमा मर्नु परे तापनि हामी तपाईँलाई कहिले पनि त्याग्न सक्दैनौँ। तपाईँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। यदि हामीलाई यहाँ मर्न पर्छ भने पनि हामी यही मर्न तयार छौँ। उनीहरू धीरे धीरे तडपिँदै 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 त्यहाँ मरिपठाए। जसै उनीहरू मरे, स्वर्गबाट 40 जना स्वर्गदूतहरू मुकुट लिएर तल झरे। हरेक स्वर्गदूतले आफ्नो मुकुट लगाएर आफ्नो व्यक्तिलाई लगेर गए। अनि त्यो एउटा स्वर्गदूत त्यो बरफको अगाडि पछाडि रुँदै रुँदै यसो भन्न थाले, हाय त्यो व्यक्तिलाई जसले यीशु ख्रीष्टलाई इन्कार गरे, अब मैले मेरो मालिक कहाँ कसलाई लगेर जाने? हाय त्यो व्यक्तिलाई जसले येशू ख्रीष्टलाई इन्कार गरे, म उनलाई यो मुकुट लगाउन पाइन, म उनलाई मेरो मालिक कहाँ खाली हात कसरी जाने?
ऊ यति धेरै रुँदै रुँदै त्यो बरफको अगाडि पछाडि घुम्न थाल्यो। अनि त्यहाँ पहरेदार गर्दै गरेको गार्डले भन्छ, म आजदेखि येशू ख्रीष्टलाई विश्वास गर्छु, म आजदेखि येशू ख्रीष्टलाई विश्वास गरेर त्यो मुकुट पाउन चाहन्छु, म आजदेखि येशू ख्रीष्टलाई जीवनको मालिक र मुक्तिदाताको रूपमा ग्रहण गर्छु। उसले त्यति बेला यसो भन्न थाल्यो ती आर्मी र गभर्मेन्टको अगाडि। अनि उसलाई पनि त्यो बरफभित्र राखिन्छ। अनि उसलाई यति धेरै यातना दिन्छ कि त पागल भइस्, गभर्मेन्टसँग त यसरी पागल भइस्, गभर्मेन्टको विरुद्ध गइस्। तर उसले भन्छ, मैले त्यो जीवनको मुकुट पाउन लागेको छु। अनि ऊ अन्तमा मर्छ र त्यो स्वर्गदूतले त्यो जीवनको मुकुट त्यो व्यक्तिलाई लगाइन्छ, त्यो आर्मीलाई लगाउँछ र ऊ लगेर स्वर्ग जान्छ। प्रिय मित्रहरू, तपाईँले यो स्टोरीबाट के सिक्नु भएको छ आज? हाम्रा जीवनहरू सङ्घर्षले भरिएका होलान्, हाम्रा जीवनहरू कष्ट र परिस्थितिले भरेका होलान्, हाम्रा जीवनहरू थुप्रै परेशानीबाट घेरेर हामी हिँडेका होला। तर एक दिन ख्रीष्टले हामीलाई त्यो जीवनको मुकुट दिनुहुनेछ, जहाँ हामी उहाँसँग आनन्द मनाउनेछौँ, जहाँ हामी उहाँसँग रहनेछौँ। जसरी यो व्यक्तिहरूले जस्तै परिस्थिति आए तापनि उनीहरूलाई मर्न लागेको बेलामा पनि उनीहरूले ख्रीष्टलाई छोडेनन्, उनीहरूले ख्रीष्टलाई कहिले पनि त्यागेनन् र उनीहरूले जीवनको मुकुट पाए र उनीहरू ख्रीष्ट कहाँ लगिए। प्रियहरू, हाम्रो जीवनमा धेरैचोटि अलिकति समस्या आउँदा, हाम्रो घरमा रासन नहुँदा हामी गनगन गर्छौँ। हामीसँग एक दिन दुःख हुँदा हामी गनगन गर्छौँ। हाम्रो घरमा सब्जी नहुँदा, चामल नहुँदा हामी गनगन गर्छौँ। मलाई क्रिस्चियन भएको कारणले गर्दा फापेन भनेर हामी बार बार भन्छौँ। मित्रहरू, के तपाईँले यो कुरा याद गर्नुहुँदैछ? यदि गहुँको दाना जमिनमा परेर ऊ मरेन भने उसले फल फलाउन सक्दैन। तपाईँले त वचनबाट सुन्नुभएको छ, यीशु ख्रीष्टले आफै भन्नुभयो, यदि तपाईँ पनि ख्रीष्टमा मरिनु भएन भने, यदि तपाईँ ख्रीष्टमा, क्रिस्चियन जीवनमा एभ्री डे तपाईँ मारिनुपर्छ, तपाईँ आफैलाई डिनाइ गर्नुपर्छ। एभ्री डे, एभ्री डे आफैलाई ख्रीष्टसँग क्रुसमा टाँग्नुपर्छ, अनि तपाईँले जीवनको मुकुट पाउनुहुनेछ। म पनि पाउनेछु। हामी हरेक दिन ख्रीष्टसँग टाँगिनुपर्छ। यदि हामी हरेक दिन ख्रीष्टसँग टाँगेनौँ भने, यदि हामीले हरेक दिन विश्वासी भएर जिएनौँ भने, यदि हामीले सही ढङ्गको जिन्दगी हाम्रो जीवनमा व्यतीत गरेनौँ भने हामी एक दिन ख्रीष्टसँग लगिनदेखि छोडिनेछौँ, हामी छोडिनेछौँ प्रिय। यसै कारण म तपाईँलाई भन्छु, विश्वासमा अगाडि बढ्नुहोस्। जस्तै परिस्थिति आए तापनि उहाँलाई आराधना गर्न नछोड्नुहोस्। जस्तै समस्या आए तापनि उहाँसँग नजदिकता र घनिष्ठता बनाउन नछोड्नुहोस्। जसरी तपाईँले परमेश्वरसँग घनिष्ठ बनाउनुहुन्छ, येशू ख्रीष्टसँग घनिष्ठ हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले त्यो इनाम राख्नुभएको छ, त्यो इनाम राख्नु भएको छ। तपाईँले ख्रीष्टलाई यसरी भन्नुपर्छ, प्रभु तपाईँले राख्नुभएको इनाम ठुलो छ, अनि त्यो इनाम पर्खिराखेको छु म। रेस रेस गर्ने कार कतिजनाले याद गर्नुहुन्छ? मलाई यो रेस गर्ने कारको गेम हेर्नु साह्रै मनपर्छ, खेल हेर्नु मलाई साह्रै मनपर्छ। त्यहाँ सङ्घर्ष छ, त्यहाँ माटोहरू बालुवाहरू एक दोस्रोलाई उछिनेर अगाडि जानुपर्ने समस्याहरू छ। त्यहाँ धेरै दौड लगाउनु पर्ने हुन्छ, गाडी उल्टिनु सक्छ, इन्जनमा आगो लाग्नु सक्छ, तर पनि ऊ चाहिँ त्यो सबै कुरोलाई प्रवाह नगरिकन अगाडि दौड्छ। जब दौडिसकेपछि ऊ कहाँ पुग्छ? त्यो आफ्नो निशाना पुग्छ र उसले आफ्नो इनामलाई प्राप्त गर्छ। येशू ख्रीष्टले आफै भन्नुभएको छ, तिमीहरूका स्वर्गीय पिताले तिमीलाई प्रशस्त गरेर इनाम दिनुहुनेछ। तिमीहरूको स्वर्गीय पिताले तिमीलाई त्यहाँ इनाम दिनुहुनेछ। जब तपाईँ विश्वासयोग्य भएर जब प्रभुको प्रतीक्षा गर्नुहुन्छ, हरेक परिस्थितिबाट गुज्रिँदै गर्दा तपाईँ पर्खिनुहुन्छ, परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। प्रिय मित्रहरू, म तपाईँलाई आज उत्साह गर्छु, तपाईँको शरीरमा लाउने लुगा नहोस्, हुनसक्छ तपाईँले टालेर लाउनु पर्ला, तर ख्रीष्टलाई कहिले नछोड्नुहोस्। हुनसक्छ ख्रीष्टलाई पाएको कारण तपाईँलाई समाज र जातिले इन्कार गर्ला, हुनसक्छ तपाईँको घरबाट तपाईँ हेलित हुनुहुन्छ होला, तर ख्रीष्टलाई कहिले नछोड्नुहोस्, किनभने तपाईँले त्यो इनाम पाउन लाग्नु भएको छ। अघि मैले सुरुवातमा भने पुतलीको कथा, तपाईँले सङ्घर्ष गर्दै हिँड्दै गरेको बेला तपाईँलाई कष्ट होला, अर्को डालीबाट अर्को डाली पुग्न समस्या होला, तर एक दिन तपाईँ नयाँ जुनी र नयाँ जीवनमा प्रवेश गरिसकेपछि तपाईँले त्यो आनन्द मनाउनुहुनेछ, त्यो आनन्द मनाउनु हुनेछ। ख्रीष्टले तपाईँलाई फेरि त्यो आनन्दमय जीवन दिनुहुनेछ। अनि हामी त्यो स्वर्गीय इनामको लागि हामी हिँड्ने मान्छे हौँ। यसैले त पौलुसले भन्नुहुन्छ, मैले आफ्नो दौड सिद्ध्याइसकेको छु, म त्यो निशानातिर लम्किराखेको छु, मैले आफ्नो दौडलाई पुरा गरिसकेको छु। प्रियहरू, हाम्रो दौड धेरै लामो छ, अनि त्यो दौडमा जाँदै गर्दा तपाईँलाई सङ्घर्ष आउन सक्छ, तपाईँलाई ठेस लाग्न सक्छ, तर गन्तव्य तपाईँले कहिले बिर्सिनुहुन्न। तपाईँले एक दिन इनाम पक्कै पाउनुहुनेछ। त्यो इनाम तपाईँको लागि राखिएको छ। तपाईँको स्वर्गदूत र तपाईँको जीवनको मुकुट लिएर उभिराखेको छ। एक दिन तपाईँको समय र तपाईँको पालो आउनेछ, अनि त्यो पालोमा तपाईँलाई त्यो मुकुट दिएनछ अनि उसले यसरी ख्रीष्ट लानेछ र भन्नेछ, प्रभु तपाईँको इमान्दार दास या तपाईँको इमान्दार छोरा या छोरीलाई मैले ल्याएर आएको छु। प्रियहरू, तपाईँ जहाँ पनि हुनुहुन्छ, सङ्घर्ष छ, तर एक दिन तपाईँको विजय पक्कै छ। परमेश्वरले तपाईँलाई पक्कै विजय दिनुहुनेछ। परमेश्वरले तपाईँलाई पक्कै इनाम दिनुहुनेछ। अनि त्यो इनामको प्रतीक्षामा हामी बस्नुपर्छ र अन्तिम समयसम्म विश्वासी बनाएर र तैले जीवनको मुकुट पाउनेछस् र जीवनको मुकुट पाउनेछस्। जीवनको मुकुट पाउनु नै हो भने हामी विश्वासी बनाइरहनुपर्छ, ख्रीष्टमा पर्खिरहनुपर्छ, ख्रीष्टमा लागिरहनुपर्छ। प्रियहरू, आजको वचनले तपाईँको जीवनमा प्रशस्तै आशिष ल्याएको होस्। आशा छ तपाईँले यो वचन सुन्नुभएको छ। आशा छ तपाईँ आनन्दित हुनुभएको छ। हामी चाहन्छौँ कि तपाईँको जीवनमा नयाँ कुरा भएको होस्। हामी चाहन्छौँ तपाईँ परिवर्तन हुनुभएको होस्। हामी चाहन्छौँ तपाईँ र तपाईँको परिवारले आनन्द उठाओस्। हामी चाहन्छौँ तपाईँको घर परिवारमा ख्रिस्टको लागि तयारी भएर योद्धा जस्तै पर्खिएको। परमेश्वरले आजको बिहान तपाईँलाई आशिष दियो। प्रिय मित्रहरू, अगाडि बढ्नुहोस् र इमान्दार बन्नुहोस्। त्यो इनाम पाउनुको लागि पर्खिनुहोस्। परमेश्वरले तपाईँलाई आशिष दियो। जय मसीह।